हेर्नु न, वाउ कस्तो दामी ए रातो यो है गाइज रातो। हेलो गाइस, नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अहिले चाहिँ ठ्याक्कै लागेर 10 बजिसकेको छ। 10 बजी चाहिँ म चाहिँ पानी सानी लाएर पनि आएर पनि भ्लग क्लोज गरेर फेरि नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। म चाहिँ अहिले चाहिँ यो डाडु यो चाहिँ रहेको छ हाम्रो, यो ठेकी जस्तो पनि छ, एउटा गाग्री जस्तो पनि छ, त्यो दुइटै बोकेर हिजो मैले जुन त्यो सेतो त्यो कमेरो ल्याएर आयो भने आज चाहिँ रातो कलरको के गाइस, रातो कलरको ल्याएर आउँछु आज चाहिँ। हिजो सेतो कलरको माथि लाउने अनि रातो चाहिँ तल लाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ रातो पनि ल्याएर आउँछु। र विशेष काम चाहिँ अर्कै छ गाइज हाम्रो, आज चाहिँ यो बाटोमा चाहिँ डोजर आउँदै रहेको छ गाइज। यस, दसैँको बेलामा डोजरले चाहिँ राम्रोसँग यस्तो खोलामा आइपुग्यो है गाइज। यहाँ चाहिँ म चाहिँ दसैँको बेलामा चाहिँ हाम्रो यो बाटो सङ्घाल्नको लागि चाहिँ ट्याक्क लाएर डोजर आउँदै रहेको छ। त्यही भएर हामी सबैजना गाउँलेहरू मिलेर 4-5 जना जति मिलेर दाईहरू मिलेर चाहिँ टक्क लाएर डोजरलाई राम्रोसँग बाटो खन्नु लाउनको लागि चाहिँ हामी हिँड्दैछौँ। र आउने बेलामा चाहिँ यो टक्क दुईतर्फी के अरे हुनु पऱ्यो नि त है, अनि दुईतर्फी काम भएको गर्ने भएर चाहिँ म चाहिँ त्यस्तो खालकै अलि लोभी छु नि त। काम यता फर्किँदाखेरि चाहिँ टक्क लाएर यो एक गाग्री चाहिँ रातो माटो ल्याएर आउँछु भनेर, रातो कलर ल्याएर आउँछु भनेर चाहिँ यो बाटोमै पाइन्छ नि त, त्यही भएर चाहिँ यसरी गाग्री बोकेर हिँड्दैछु। अनि यता अगाडि हुनुहुन्छ ठुलाहरू अनि काकाहरू, बनिराख्नु होला भ्लगमा, हेर्दै गर्नु होला के कस्तो हुन्छ, अब कस्तो बाटो बन्छ हेर्दै जाउँ। पाइप त यहाँ लगाएको छैन आफै, पाइप छ नि है भित्र, पानी सब बाहिर छ, पाइपभित्र पानी बाहिर, यस्तो छ। यस्तो छ हालत, सबै पहिरोले बाटो हो कि पहिरो हो चिन्नै गाह्रो छ है गाइज हाम्रो गाउँतिर को हल्ली चल्ली। माथि यत्रो ठुलो भिर छ नि त गाइज, अनि यो भिरको कुना कुना बाटो आएको छ है। अनि त्यहाँ खोलाले सबै बाटो बगाएर खोलामा आइपुगेको छ कि पारी खोलामा के अरे डोजर चाहिँ मादर लड्ने भिर हो हाम्रो त गाइज। जुकाउँछ फेरि यस्तो डेन्जर यहाँ बाटोमा। यही हो रोड, हाम्रो रोड त यस्तो छ कि पुरै जङ्गलले घारी घारी भएको छ नि त। अबे के हो यो? आमामा, ल पाखा है गाइज, यो चाहिँ हाम्रो पाखा यहाँ के हो ब्लर। ल पाखा कहाँ भेट्नुभयो त? बाटो खोलामा रहेछ। हिजो मैले यहाँ सेतो माटो निकालेँ, हिजो यहाँबाट लगेँ बल्ल तल्ल निकालेर आज अर्को यहाँबाट लाने कि एकै ठाउँमा पाइन्छ कि गाइज, रातो पनि सेतो पनि कमेरो पनि रातो माटो पनि। यहाँ चाहिँ रातो माटो हुनुपर्ने हो। ल यहाँ म आउँदैछु है भनेर गाइज हेर्नु न, यो रातो माटो हो कि गाइज, यहाँबाट यहाँ रातो कस्तो दामी निस्किन्छ नि। मैले डाडु खनाउन डाडु ल्याएर आएको छु रातो माटोको लागि। हेर्नु न, वाउ कस्तो दामी ए रातो यो है कि गाइज, रातो झ्याप्प छ यहाँ। अहिले आउँछु है त, ल त अहिले आउँछु। यहाँ यस्तरी राखेपछि अहिले थाहा हुन्छ कि यहाँ सर्वहरू केही छ भने पनि भागिसकेका हुन्छ नि त। सर्व केही छ भने नागहरू छ भने यहाँ भागिसक्छ नि त। म यति गरिराखेपछि एकछिनमा आउने रहेछ भनेर गाग्रो चाहिँ त्यहाँ लुकाइराखेँ। अब चाहिँ म डोजरको लागि जाँदैछु, अनि एकछिनमा फर्किने बेला चाहिँ त्यहाँबाट माटो लगेर जानुपर्ने हुन्छ। बाटो मेन बिग्रिया चाहिँ यही ठाउँमा हो है गाइज हाम्रो। ल यस्तो शीतल छ नि गाइज, वा ल हेर्नु गाइज, प्रकृतिको सुन्दरता हेर्न आउनुहुन्छ भने यहाँतिर आउनुहोस् गाइज। बिजोक यो पुरै खोला बनाएको छ, रोड हो कि यो खोला हो गाइज, तपाईँहरूले चिन्न सक्नुहुन्छ। यस्तो भएको छ कि गाइज, पुरै यहाँबाट खोला त बाटै बाटो आएर है, अनि यस्तो हालत भएको छ। यो रोड चाहिँ बनाउँदैछौँ हामी आज। ओ my God, oh my God, यस्तो यस्तो खोला। ल हेर्नुहोस् त कसरी हिँड्ने, गाईबस्तु हिँड्न सक्दैन गाइज यहाँ यो बाटोमा। यस्तो हालत छ कि गाइज, एकचोटि रोड बनाइदिएपछि है काम तमाम के उनीहरूको, सरकारी काम त्यस्तै हो कि गाइज। अब पैसा खाने काम बुझ्नुहुन्छ कि सबैजनाले। अनि यो बाटो चाहिँ अब फेरि मर्मत गरेर पनि यस्तै हुन्छ जस्तो लागिरहेछ। हामीले चाहिँ सोचिरहेछौँ यो माथिबाट चाहिँ अलिक माथि माथि बाटो लैजाउँ भनेर सोचिरहेको छौँ। अब के हुन्छ हेरौँ, let's see आज कहाँसम्म आइपुग्छ गाडी, के भन्छ डोजर, हेरौँ। हामी एकजना दुईजना तिन चार पाँच छजना चाहिँ हिँडेका छौँ। अब के हुन्छ let's see. यस्तो हालत छ है गाइज। ल तपाईँलाई प्रष्ट हाम्रो गाउँको जानकारी प्रस्तुत गरेँ।
बोलिरहेको नि त।
खर्किरहेको रहेछ खर्क। ल ल
ल के गरेपछि तपाईँ? गाडी आयो डोजर
डोजर पारी आइपुग्यो।
कुदाएर ठुलो आयो। जाने रे है। ल बाख्रा हेर्ने है।
है गाइजहरू, हाम्रो रोडको बिजोक अनि रोडमा पुरै खोला के गाइस, यस्तो जुत्ता खोली खोली हिँड्नुपर्ने अवस्था छ हाम्रो। रोडमा खोला गएपछि त अनि कसरी हिँड्ने मान्छे, खोलामा पौडी खेल्नु पर्यो कि त, त्यस्तै हालत छ। फाइनल्ली हामी डोजर आइपुगेको ठाउँमा चाहिँ खोलामा आइपुग्यो है गाइजहरू। ल डोजर कराएको आवाज सुनिसक्यो, डोजरले के कस्तो काम गर्दैछ त हामी यहाँ यसो हेर्न आउँदैछु, क्वालिटी चेक गर्दैछ। खै खै बाटो हेरौँ बाटो हेरौँ, कहाँ के गर्दैछ त। ए यतातिर डोजरको हेर्नुहोस् त गाइज हाम्रो, आमामामा डोजरले त काम त भट्टाभट थाल्दैछ, तर के गर्ने यत्रो पहाड छ हौ यतातिर, यतापट्टि पहाड छ गाइज। आमा हैट ल काम गर्नलाई यहाँ एक दिनै लाग्ला जस्तो छ गाइज। यहाँ एकदम ठुलो पहाड छ नि त, त्यही पहाड तोड्नुपर्ने मात्रै हो, धेरै कुरा छैन। ल बनाउँदा राम्रै बनाउनु लागि भन्ने हो। तलतिर जग छैन हेर्नु गाइज, यो त एकदम ठाडो खोला हो नि त, सिधै बगाएर लानु बेर छैन। तलतिर जग छैन रहेछ, बिना जग कसरी हुन्छ हौ। लो हेर्नुहोस् गाइज हाम्रो गाउँको बाटो बन्दैछ। वाउ यत्रो पहाड छ नि आमा यतापट्टि त।
टार्गेट नगरे भने हुन्थ्यो क्या यो दसैँको मुखमा।
हाम्रो त हुन्थ्यो नि, अब मान्दैन।
पछि खोले भए भइहाल्छ नि। शमशेरबाट भनेको एउटा झिँगा नि आउँदैन ल भोलि गाडीमा यार दसैँमा यार आउने थलैबाट हो।
ल यहाँ सुन्नु न, अब ईशा सम्झीलाई नि आउनु पर्छ यो बाटो।
यो त हिउँदोमा खोल्ने भन्ने कुरा हो नि।
यहाँ सुन्नु भाइ, अब ईशा सम्झीले नै त्यो बाटो हिँड्नुपर्छ पर्दैन।
यो बाटो त यार रिङ रोड बाटो त खोल्नु पर्यो नि
ए चाहिँ यहाँ सुन भाइ, ईशा सम्झीले त्यो बाटो हिँड्नुपर्छ पर्दैन। ऊ धारपाउँदै यहाँ सुन भने के है, उसलाई पनि हिँड्नुपर्ने बाटो, मलाई पनि निगाले, म निगालेर कहिले काहीँ आउँछु, म तलै बस्छु।
होइन। त्यो त व्यक्तिको कुरा होला के होला होइन, समस्या त गाउँले पो बुझ्नुपर्ने हो नि। निगालेपट्टि जानु हामीलाई ठिक छ, निगालेमा गाउँ छ नि।
हे त यहाँ सुन भने कुरै बुझ्नु तिमीले, मलाई यो बाटो खोलिबस्नुपर्छ, मलाई त्यहाँ गएर लफडा मलाई छ त, मलाई खोल्नु पर्दैन, मलाई त्यस्तो छ त, आफै मलाई त्यस्तो तनाव छ त।
शमशेर मुनिको बाटोलाई
म तलै बस्ने मान्छे आए पनि म निगाले कहिले काहीँ मलाई त्यो बाटो हिँड्नुपर्छ पर्दैन नि त।
त्यति त हो नि, निगाले खोलिहाल्यो।
मलाई त यही बाटो खोलिदिए दाजुभाइ हिँड्ने मलाई त आनन्द। उनीहरू जबरजस्ती त्यसलाई त्यहाँ झाट्यो हिजो बेलुका।
त्यस्तो लुटेर जबरजस्ती त हुँदैन नि त, एउटाको मात्रै त होइन, यो त
अनि तिमीहरूको मात्रै बाटो खोल्नु पर्ने भन्छ हामीलाई। अब हामी म त्यो हेरेर म त बिहानै जाउँ भनेको, फेरि सम्झिने यति खेर जाउँ त भनेर जबरजस्ती गर्यो।
कस्तो भने शमशेर मुनिको बाटोले अहिलेसम्म जनतालाई सुविधा दिए पनि छैन।
बाटो लाउने हो राज्यको पैसा।
मलाई यहाँ दाजुभाइ छ टिसर्ट।
हिउँदो हो।
बाँदर हिँड्ने बाटोमा हिँड्दैछौँ हामी। यस्तो छ बाटो, यही बाटोमा चाहिँ पुरै भारी बोकेर ल्याउने बाटो यही हो। आकाशको मुना भयो माझे बजार कि लागे उतातिर पुलिस चौकी के के पट्टि थियो बाबु पसल कि ल।
कति रुपियाँ कोदाल
ल गाइज हाम्रो यहाँ रोड चाहिँ टुम्किसकेको छ यहाँतिर।
ठ्याक्क यहाँबाट उयो ढुङ्गाको चिप्सो थियो यो पोखरामा।
जग तल खने भए ठिक्क हुन्थ्यो।
पोखरा योभन्दा मुन्दा दाइ पोखरा छ के
आयो भ्याकु आयो, भ्याकुले मान्छे हान्ला मान्छे अहिले। ए ओ ओ ओ भ्याकुलाई रिस उठिरहेछ, मान्छेलाई पो तारिदियो।
त्यही बस्यो।
आइयामै ल है गाइस, बाटो निस्किनु लाग्यो अब चाहिँ लगभग लगभग। आयो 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 ल।
दाँत मात्र आयो, दोदर आएकै छैन। जति
डोजर त अघि नै आयो नि यार।
दोदर त पारी छ, दाँत मात्र आयो अहिले।
लगभग 3-4 घन्टा, ए 4 होइन 10 घन्टा जतिको परिश्रम पश्चात हामी यहाँ पारीबाट वारी आउन सफल हुन लागिसकेका छौँ। एकदम ठुलो एचिभमेन्ट हाम्रो यो। हेर्दा हेर्दा आँखा टटाइसक्यो, यहाँ मेसिन नआएर बल्ल बल्ल आउन लागेछ गाइजहरू। ल अब चाहिँ लगभग छिर्ने भयो। ल ल फाइनल्ली मेसिन आइपुग्यो है गाइजहरू।
के
आमामामा
तार हटाउ है।
आमामामा 10 घन्टापछि हो गाइज। त्यो खोलामा लगभग 10 घन्टा लाग्यो हामीले बिहानदेखि अहिले ठ्याक्कै बेलुका 3:45 चाहिँ हामी यहाँ आइपुग्न सफल भयौँ बल्ल। यो बाटो खनेर सिधा डाइरेक्ट यहाँबाट यता रहेको छ गाइज तलतिर। यहाँ चाहिँ टर्निङ रहेको छ, टर्निङ यतापट्टि खोला रहेको छ फेरि टर्निङको छेउमा। लगभग अब धेरै काम छैन, बाटो बनिसकेको छ, अलिअलि सङ्घाल्ने मात्रै हो यता चाहिँ। त्यो खोलामा जति बिग्रिएको थियो बाटो त्यहाँ जति चाहिँ अब एउटा खोला बनाउनु बाँकी छ, त्यसपछि चाहिँ घरमा सिधै पुगिन्छ गाइज। अरू चाहिँ बिग्रिएको छैन हतपत, दुईवटा मात्रै खोलामा बिग्रियो हो बाटो, धेरै बिग्रिएको चाहिँ, अरू लगभग केही बिग्रिएको छैन, सङ्घाल्ने मात्रै हो गाइज। अब चाहिँ छिट्टै पुगिन्छ आज चाहिँ।
यो पनि लैजाऊ, तिमीहरूकै लैजाऊ, 7 दिन हप्ता दिन 15 दिन राख।
साथीहरूले फेरि उतापट्टि तल्लो बाटो खोल्नु पऱ्यो भन्ने आज। अनि तपाईँको चाहिँ अनि उताबाट चाहिँ नगरको मिसिन आउँछ, यो बाटो चाहिँ यहाँबाट फर्काउने भने सबैको त्यो कुरा भएर रिसाइरहेको छ कि।
हाम्रो बाटो खोलेन भने त्यहाँबाट के गर्नुपर्छ, को कोलाई हामीले के गर्नुपर्छ हामी गरिहाल्छौँ।
त्यस्तो त्यो होइन कि मामा, आवश्यकता अनुसार काम गर्नु पऱ्यो नि त मामा।
होइन, तपाईँहरूले यस्तो हो आवश्यक भन्दाखेरि एउटा निर्णय छ यहाँ, किनभने त्योलाई यो दोभान खोलासम्म खटाइदिएको छ होइन, यसलाई यहाँबाट फर्केर सुनेडाँडामा बस भनेर तल नगरमै काम गरे।
होइन, मैले भने चाहिँ अहिले यो मिसिन यहाँबाट दोभान बोडो फर्काई बाटो खुलिसक्यो, यहाँबाट फर्काइदिउँ कि नफर्काइदिउँ भन्नु खोज्यो। यहाँबाट सबैजना ल्याङ अब यता हाम्रो शेखर समिति तिलक समितिहरूले त्यहाँ ढुङ्गे खोलासम्म लगेर लैजाउँ भनिरहेको छ, यता फेरि बाल्ला शमशेरको काकाहरूले फेरि त्यो तलको बाटो खोल्नु लैजाउँ, उताको
खोला छेले आउने 3 नम्बरै हो त, अनि खाने त अनि उयो एरिया
होइन, बाँडी त सही छ नि त, उनीहरूको बाँडी त सही छ नि, गणेशलाई चाहिँ अब त्यहाँ जम्मै भइसकेको छ नि।
बाटोले खोल्छ यता भनिरहेको छ। के गर्ने भने यो तनाव भयो कि।
त्यस्तो थियो मामा, त्यो यताबाट आउनुलाई गाह्रो पऱ्यो कि मामा।
होइन, तपाईँहरू यो मिसिनको लागि कुरै नगरेर त्यो यो मिसिन जान्छ भने त्यो मिसिन किन आउँदैन त?
नजिक त छ कि, अनि यहाँ त्यही सामान फेरि थुप्रो बाटो रहेछ यहाँ बनाउनलाई, घारी सारी माट्ने उहिले हाल्नुपर्ने।
होइन, लैजाऊ, त्यसो भए तिमीहरूकै रहेछ, लैजाऊ। कस्तो कुरो गर्छ?
यहाँ त त्योभन्दा यता पनि बाटो थुप्रै पाउनु पर्छ कि, यो दोभान खोला तरेर मात्रै हुँदैन कि, यतापट्टि पनि बाटो थुप्रै छ।
मैले मेरो भन्दा छ, हामी पनि के रहेछ भनेर बाटो
अनि यो मिसिनले अब ल
हाम्रो त आवश्यकै छैन त, तपाईँको मात्रै
होइन, त्यो बाटो
यहाँ फेरि के
आवश्यक रहेछ।
जाने तपाईँलाई पनि आवश्यक, मलाई पनि आवश्यकता हो नि त। तपाईँलाई आवश्यक
त्यो पनि हो हुन चाहिँ, तर तपाईँहरू त अब ढुङ्गे आइसक्यो नि,
के भन्छ, त्यो त त्यो अलिकति सजिलो चाहिँ बनाएर फर्किनु पर्ने।
सजिलो चाहिँ कहाँ बनाउनु पर्ने?
हो, त्यहाँसम्म जाउँ न।
क्लियर बनाउनु पर्दैन अरे।
अँ,
भ्याकु
यो
होइन, तपाईँ यहाँ डोजर कहिले आइपुग्छ नि भयो
फर्किन्छ अरे, यो आइपुग्छ अरे भोलि बेलुका दिउँसोसम्म आइपुग्छ। त्यहाँ चाहिँ यताबाट उताबाट हाल्नु पर्यो, यताबाट दुई चार बकेट अलिकति हाल्नु लाग्यो, त्यहाँबाट म उताबाट खोलिदिन्छु,
तपाईँ?
त्यो माथिबाट माटो साप्ने मात्रै
होइन नि, यहाँको
अहिले खोल्नु पर्दैन अरे कि।
त्यहाँ घुम्नुलाई अप्ठ्यारो छ है म।
लागि पो उताको मिसिनले यहाँबाट खन्नु अप्ठ्यारो हुन्छ भनेर पो त्यो
अँ
उसले के भन्छ भने उताबाट अलिक भर्नु गाह्रो हुन्छ, यता अलिकति माटो हाल्दै बाटो खोल्नु पर्दैन, अलिकति बङ होइन भने त्यहाँको लागि ढुङ्ग्रे खोला भने उसले।
भनेको। त्यो त उहाँ खोलाको लागि पो त्यो भनेको त।
यहाँ तपाईँले तरेर नै आइसक्यो, तरिसक्यो यता भनेपछि त्यहाँ अलिकति माटो बङ बङ हाल्दै बाटो जस्तो गाडी छिर्ने पाउनु पर्दैन अरे।
अँ, उतै आऊ भने अँ, त्यहाँ यसो घुम्ने ठाउँमा छ नि, त्यहाँ डोजरको चेन घुम्नु दिनु अँ,
अनि यताबाट यता भएको माटो हाल्ला, उता भएको माटो म हालेर म खोलेर आउँछु, त्यतातिर केही सफा गर्नु पर्दैन, सुइसुई आइज भन्छ त्यहाँ। यो सफा चाहिँ यो सफा सफा उसले गर्छ अरे।
जाउँ जाउँ ल ल, त्यो पनि हो। उसले नि भ्याउ अस्ति फेरि भन्नु त मैले भन्ने है, त्यहाँ बेकार हान्ने ठाउँमा बेकार छैन,
यो पुरै कस्तो कस्तो गर्ने गर्ने भयो कि मामा सम्झियो।
अनि त्यो गरौँ न, एकछिन गरिदिउँ भने गरिदिउँ।
एकछिन धरौँ न, अनि त्यहाँबाट लानुहोस् न
यो बाटोहरूले सफा गर्नु, यो बाटोहरू सबै सफा गरेर आउँछ अरे कि।
गाडी त झनै पर्यो
यहाँ गाडीहरू त्यही गणेश आएर सफा गर्छ होला नि त
गाडी। समस्या भनेको के हो भने तार तरेको बेलामा अनि यो
होइन। यस्तो अब हामीले यताबाट हालिराखेपछि उसले नि भरेर आउनु हुने बनाइराखिदिने कि।
त्यो मैले स्पष्ट कुरा अहिले मैले भनेको
लगाइस लगभग हाम्रो यहाँ अहिले कति बज्यो भने ठ्याक्कै 4:45 बजी चाहिँ यहाँ आइपुग्यौँ हामी। अनि सबै हाम्रो टिमहरू चाहिँ जानुभएको छ पर खोलामा, खोला हेर्नलाई। अनि खोलामा कस्तो छ बाटो हेर्नलाई। अनि यो भ्याकुलाई चाहिँ अब यहाँ तेल सकिन लाग्यो भनेर फर्किन लाग्नु भएको छ उहाँहरू। अनि मैले एकछिन भयो नि यसो यो बुट्यानहरू मार्दै गर्नु त, अनि अब एकछिनमा फर्किनै पर्ने भयो भने भनेर भनेको छु। डोजर फर्क्यो गाइज, डोजर फर्क्यो, यहाँसम्म आइपुऱ्याउनु भयो। त्यसपछि चाहिँ सरक्क लाएर फर्केर जानुभयो। अब तेल पनि सकिनु लाग्यो भन्नुभयो। अनि त्यसपछि फेरि उता पनि खन्नुपर्छ भन्नुभयो है। जस बाटो चाहिँ आधी बाटो नै बाँकी छ अझै खन्नलाई।
अब के कसो हो कुरोहरू, अब त्यही हो, अब तेल सकिया भएर पनि जानुपर्ने हुन्छ उहाँहरू चाहिँ। आज चाहिँ यति नै हुन्छ होला खन्ने बाटो चाहिँ, अब हामी फर्किनु पर्ने हुन्छ उतैतिर। Let's go है त गाइजहरू। ल आजको भ्लग चाहिँ मैले यहीँतिर इन्ड गर्न चाहन्छु। धेरै लामो भयो होला भ्लग पनि, बोरिङ लाग्दो भयो होला, तर पनि मेरो लागि चाहिँ एकदम, हाम्रो लागि चाहिँ एकदम बाटो बन्दै गरेको एकदम राम्रो दिन रहेको थियो आज। त्यसैले गर्दाखेरि आज यदि तपाईँहरू आज यो भ्लग हेरेर अन्तिमसम्म आइपुग्नु भयो भने भ्लगलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुभयो भने चाहिँ एकदम बेस्ट एन्ड बेस्ट हुन्छ। ल गाइज, म चाहिँ रातो पानीमा आइपुग्यो, रातो पानी आउने ठाउँमा, जहाँ चाहिँ मैले यहाँ चाहिँ ठेकी र डाडु लुकाइराखेको ठाउँमा। लु त लु, अब चाहिँ म यहाँ रातो माटो हालेर लानुपर्ने हुन्छ यहाँ। हेलो हेलो, कोही छ कि छैन? सर्प केही होला कि नहोला कि, आउन सक्छ गाइज यस्तोमा त, त्यही पनि डराउनु त पऱ्यो नि होइन। यहाँ हेर्नुहोस् त गाइज, रातो माटो। अहिले चाहिँ ठ्याक्कै 5 बजिसकेको छ बेलुकाको, अनि 5 बजी चाहिँ मैले रातो माटो बोक्दैछु। सबैजना जानु भइसक्यो। यस्तो दामी छ है गाइस, पानीको मुहान यही हो है गाइजहरू। अनि यहाँ चाहिँ रातो माटो नै पाइन्छ, रातो पानी आउँछ यहाँ चाहिँ, यस्तो आउँछ है गाइस। पानी पनि अलिक ठुलो हुँदै हुँदै गयो है गाइजहरू, पानीले सबै बगाएर लाँदो रहेछ क्या माटो चाहिँ, नत्र धेरै थियो कि गाइज यहाँ माटो। ल गाइज, मैले यहाँबाट चाहिँ यति निकालेँ, आधी आधी गाग्री निकाल्यो। आधी गाग्रो निकालेपछि अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ अर्को ठाउँमा। एकदम दामी छ कि माटो, हेर्नु न गाइज, ओइच रातो छ है। अनि अर्को ठाउँमा नै निकाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यति सकिया जस्तो छ, भित्रभित्र हुनसक्छ, तर म धेरै खोताल्दिनँ, किनभने अर्को ठाउँमा नै जति भने नि छ नि त, त्यही भएर। ल है त, let's go. धेरै छ त यहाँ त माटो त, आमामामा, ल यहाँ त धेरै रहेछ ल गाइज। यहीँदेखि माटै माटो रातो छ, यहाँबाट अलिकति निकाल्छु म। हेर्नु त गाइज, आमामा यहाँ त तलैदेखि रहेछ, कुनामा खोताल्नै नपर्ने यार, सब रातो माटो। हेर्नु त गाइज, ओ my God कति धेरै। ओइ यहाँ त धेरै रहेछ ल। यो नि त कलर त यार। ल फाइनल्ली चाहिँ गाग्रो भरिसकेछ गाइज। योभन्दा धेरै बोक्न पनि सक्दिनँ, बोक्न पनि मिल्दैन। Okay, this much for today's. आया, यस्तो माटोहरू कसैले लिप्ने के अरे घरमा लिप्ने चलनै छैन कि गाइज। मैले यो गाउँभरिमा होइन गाइज, यो यस्तो रातो माटो बोक्ने र सेतो कमेरो खोज्ने चाहिँ मै एउटा रहेछ कि गाइजहरू, कोहीले पनि खोज्नु भएको छैन, अरू कसैले पनि यहाँतिर छैन भन्नुभएको छ कि, कसैले पनि छैन, खोताल्नु पनि भएको छैन क्या। अनि हाम्रै गाउँमा घरमा मात्रै हो कि यो यस्तो मैले यो गरेर गर्छु भनेको चाहिँ मैले मात्रै सोचेको कि गाइजहरू, अरू कसैको गाउँमा चाहिँ यस्तो चलन छैन कि गाइज, सबै हराइसक्यो है। अब दसैँ तिहार 2082 सालदेखि चाहिँ यस्तो खासै यो कमेरोले घर लिप्ने यस्तो यस्तो के के हराइसक्यो कि सबै गाइजहरू। अनि मैले मात्रै होला यो गाउँमा चाहिँ सहयोग गर्न। त्यस्तै छ गाइज। ल let's go. के अरे पुगिसकेको छ। ओइ ओइ कसरी बोक्ने हो, बोक्न चाहिँ आए आए ल गाइज झन्नै भएको छ क्यारे यो पनि। अब मैले यस्तो बेलामा भ्लग गर्न सकिँदैन। Thank you so much, तपाईँहरूले यो भ्लगलाई माया गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you, bye bye, take care, see you again, see you in next video.